दर्शकवृन्द, यतिखेर चाहिँ हामी धरान चारको 4 नम्बर वडा कार्यालयभित्र छौँ। यतिखेर चाहिँ तपाईँले देख्न सक्नुहुन्छ, यहाँनिर चाहिँ धरान 4 बस्नुहुने
ल माइला हो, सबैले मनले सोचौँ भइहाल्छ।
सङ्गीता राईको उहाँको बाबाको स्मृतिमा उहाँको एउटा चौतारा यो फलैचा यो चाहिँ यतिखेर चाहिँ वडाभित्र राख्ने आज काम भइरहेको छ।
भाउजूहरू खै
र यतिखेर चाहिँ उहाँहरूले आफ्नो संस्कार अनुसार, आफ्नो कल्चर अनुसार उहाँहरूले चाहिँ यतिखेर चाहिँ यहाँ पूजापाठ गर्दै हुनुहुन्छ।
चिसो नि
हुन्छ त।
फुल त नटिप्नु त पात पात ल्याउँछु होइन, यहाँ यसो अलिकति लिएको थिएँ मैले ल्याउनु ल जाऊ बोल खै काइला छिटो यादे
धुप गर्ने चाहिँ केमा?
यो सेउ चामल सामल नलाएको यो हाम्रो बाउको सबैले मनले सम्झेर दिएको हो हामीले। अब जे भए पनि हाम्रो गल्ती
ल काइला
खोला खोला न तयार हो न ने काइला खोला बाउ ओ छु खाते खोला मिनाम ल खोला स्याउ
खै काइली
खै भन्थे
रहेछ।
ओ एकजनाले घुमाएपछि हुन्छ हौ फुल ए ऊ धुप क्या हामीले मनमा सोचिरहेछौँ होइन। अब हाम्रो बाउको जे भए पनि मन चित्त बुझोस्, नौधोस् भन्नुअनुसार केका केका खोला
दाजुलाई लगाइदिनु।
त्यही भनेर हो यो चाहिँ फुल त्यति यहाँ भएर म आएर सफा गर्छु हाल्छ। लु ल सबै ढोक्दै त्यता एकछिन त्यहाँ बाल्नुपर्छ सबैले बालेर कता ओहो उषा र भाउजू आइसक्यो। हो मरनाङ मरनाङ
उल्टा दाहिने त घुमाउनु,
कोरोना दाङ्ने चाहिँ
घुमाउँदा त देब्रे पो हुन्छ त।
कोरोना मुयो कोरोना
यसरी यसरी यता घुमाउँदा दाहिने हुन्छ नि, यसरी यता यसरी गर्दा देब्रे हुन्छ।
सकेको
कोरोना या से कोरोना नो ये क्वारी कोरोना हो कोरोना ए कोरोना दाइने ई हो से आबे काट्दिल तुले खापे के राम्रो हाप्छ
देब्रे हुन्छ नि त्यो। अब को छ भाजु? भाउजू खोइ भाउ खै नानीहरू पनि यहाँ ल्याउ न ढोक्नु।
है ल झऱ्यो उतै खापे हुन्छ गर्दो ल यो
खोइ नानी सिप्पोमा सानो
हामीलाई पनि निकाल यहाँ,
हजुर,
हामीलाई पनि निकाल यहाँ।
उहाँ चाहिँ देख्न सक्नुहुन्छ है, हाम्रो वडा धरान 4को 4 नम्बर वडा सदस्य हाम्रो राजन चामलिङ राईको मिसेस हुनुहुन्छ। हेलो, तपाईँको काम धमाधम हुँदाहुँदै पनि आउनुभयो है?
काम छोडेर नि आयौँ नि हौ साथीको लागि।
यस राम्रै कामको लागि आउनुभएको हो नि त होइन? अध्यक्षज्यूले कतिको हतार गर्दै हुनुहुन्छ?
निम्तो अब थियो। हजुर।
अध्यक्षज्यू कतिको हतारिँदै हुनुहुन्छ?
आमामा नआउने भनेको तानेर तानेर अलि एकछिन आउने भनेको
ए तानेरै ल्याउनु भयो? हतार छ है, उहाँमा धेरै हतार छ होइन?
खरो अनुहार कालो न कालो पार्दै कराएर आइरह गाह्रो छ।
तपाईँ पनि कहिले देख्यो?
म त 2-3 दिन भयो भाइ।
3 दिनमा गर्नुभएको? Hello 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 hello.
नमस्ते, नमस्कार,
यतिखेर चाहिँ हामीसँग धरान 4 वासी प्रेम पिदिसी हुनुहुन्छ। स्वागत छ तपाईँलाई।
धन्यवाद।
अहिले के छ सर, अहिले यहाँनिर तपाईँहरूको आफ्नै वडामा यसरी फलैचा राख्नु पाउँदा धेरैजना दाताहरू आइराख्नु भएको छ,
हजुर
दाजु पनि छ क्या
कसरी यसलाई चाहिँ यो राख्नु पाउँदा यसलाई कसरी लिनुहुन्छ? आज यसलाई अझै फेरि बढाएर लिनुपर्छ कि?
सर, यो पहिलो कुरो त अब आदरणीय 4 नम्बर वडा जनप्रतिनिधि अध्यक्ष धनबहादुर राईज्यूको यो भिजनमा यत्रो ठुलो वडा बनेको छ र यो सेवाग्राही चाहिँ तपाईँको भित्र अलिकति अफिसमा चाप हुँदाखेरि यहाँ अलिकति रेस्ट गर्ने ठाउँ पनि बनाउने भन्ने हिसाबले यतापट्टि लगभग अब भरिसकेको छ, अब एउटा अट्छ।
हजुर, हो
अनि चाहिँ हामी दाहिने साइडमा पनि कोही त्यस्तो दाताहरू आउनुभयो भने हामी उहाँलाई welcome गर्छौँ होइन।
र आज चाहिँ विशेष गरेर हाम्रो सङिता कुलुङको बुवाको चिनो चौतारा राख्ने कार्यक्रम छ। हामी चाहिँ अब सेलरोटी र चिसो पेय पदार्थको पर्खाइमा भनौँ न।
यो जस्तो यो फलाइचा राख्ने कुरा गर्नुभयो, त्यसलाई म थोरै जोडेँ।
हजुर हजुर।
तपाईँको यो खाली जति स्पेस छ यो स्पेसमा चाहिँ यसमा फेरि फलाइचा भए जति यो स्पेसभरि दाताहरू आउनुभयो भने यसमा राखिन्छ कि अब लिमिट भयो?
अब लगभग एउटा यतापट्टि अट्छ पश्चिम साइडमा, यतापट्टि अब लगभग 3टा जति अट्छ। त्यसपछि चाहिँ हामी इन्डिङ गर्छौँ, त्यसपछि स्पेस छैन होइन।
ए ल, ए हस् हस् हस्, thank you. यतिखेर चाहिँ हाम्रो धरान 4का वडा अध्यक्षज्यू धनबहादुर राई र चाहिँ उहाँहरूले यतिखेर सम्मान कार्यक्रम गर्दै हुनुहुन्छ,
के त
देख्न सक्नुहुन्छ।
यो त हामीलाई नपर्छ नि। धन्यवाद धन्यवाद।
दाजुले चाहिँ अब बनाइदिनु भएको होइन। अब हाम्रो बाउको उयो त्यसमा अब हामीले धेरै दिन्छ दाजुलाई
होइन पर्दैन थियो यो।
यो पनि दिने
धन्यवाद धन्यवाद धन्यवाद।
दाजु भाडा नलागोस् हाम्रो बाउलाई भनेर हो, त्यो अरू के हो होइन।
ल
अब हामीले धेरै त दिन सकेनौँ। यहाँ सोल्टीलाई यो ढुङ्गे खोला पार्कको लागि चाहिँ यहाँ 10,000 चाहिँ 10 भरा भने सिमेन्ट आयो गरिदिनु होला।
ल मैले पैसा लिएँ है यहाँ।
अब धेरै दिन सकिएन, के गर्नु,
अब धेरै गर्नु सकिएन होइन।
यो पनि धेर भयो तपाईँको यो।
तपाईँको मन हेरेर
ल है मैले गनेँ
ल
गर्नुभएको दाइ दुईजनालाई
1
गर्नुहोस् त, गर्नुहोस्।
बाउलाई एउटा
नै हेरेर दिएको हो
4
धर्म मिलोस्,
हामीले।
5 6 7 8 9 10, ल 10,000 रुपियाँ हाम्रो ढुङ्गे कला पार्कलाई आएको छ।
यो उहाँहरूको हजुर हाम्रो वडाको उहाँहरूले काम गर्नुभएको छ एउटा
ल धन्यवाद छ ल।
ढुङ्गेकला पार्कको लागि।
नयाँ
हजुर ल त्यो ढुङ्गे कला पार्कलाई
ल
पार्कको लागि अब एक दुई भराइ भए पनि यसो सिमेन्ट आयो भने पनि धेरै गर्न सकिएन
सिमेन्ट आउँछ। ल धन्यवाद।
धेरै सहयोग गर्नु अब सकिँदैन बाउको।
भनेर ल त्यति नै सबैजनालाई अब नमस्कार भन्दा सकियो होला।
ल ल ल ल हुन्छ ल यहाँहरू सम्पूर्णलाई ल हजुर ल।
ल अब यति नै दुःखलाई दियौँ। अब एकजनाले सबैजना बसिदिएर यहाँ।
दर्शकवृन्द तपाईँहरूले यतिखेर देख्न सक्नुहुन्छ, यतिखेर चाहिँ उहाँहरूले यतिखेर चाहिँ यहाँनिर त्यो काम सकाएर र यतिखेर चाहिँ यो खाजा प्रसाद भनौँ न यो बाँड्ने काम भइरहेछ यतिखेर धमाधम। यतातिर सबैजना रोटी अचारदम र यसै साथमा सन्दर्भमा जोडिनु भएका मसँग धरान 4का अध्यक्ष श्री धनबहादुर राईजी हुनुहुन्छ।
लामो पनि छ नि त यो।
नमस्कार।
नमस्ते।
यतिखेरै अध्यक्षज्यूसँगै वडा सदस्य राजन चामलिङ पनि हुनुहुन्छ। दाजु नमस्कार,
नमस्ते भाइ,
स्वागत छ तपाईँहरूलाई।
धन्यवाद।
अब यसमा चाहिँ रोटीले स्वागत गरिरहेको छ कि मोबाइलमा भन्दा पनि। यो चाहिँ अब हाम्रो सोल्टिनीको बुवा बित्नु भएको थियो, उहाँको सम्झना यो वडा कार्यालयमा एउटा चौतारी राखिदिनु भयो, उहाँलाई चाहिँ धन्यवाद छ।
हजुर,
तर उहाँले अझै हामीलाई धन्यवाद दिनुभयो, त्यो ठुलो मन हो होइन।
ओहो
त्यसको लागि चाहिँ अब यो कमसेकम अरू या सेक्रेटरी आउँदाखेरि पनि यसो बस्छन्, शीतलमा घाम हुँदा पनि पानी हुँदा पनि पर्छन् बस्छन् भन्ने हिसाबले उहाँले बनाइदिनु भएको छ।
ओहो,
आज ढुङ्गे कला पार्कलाई पनि 10,000 उहाँले चिसो खाना दिनुभएको छ।
10,000 सहयोग आयो। 10,000 सहयोग चाहिँ त्यो ढुङ्गेकला पार्कलाई केही खाजाको लागि?
चिसो चिया नास्ता खाजा खाने होला दिनुभएको छ।
ओहो,
उहाँले त्यो यो काम गर्ने भन्नुभएको छैन, सहयोग भन्नुभएको छ।
ए
हामी त्यसलाई चाहिँ अब सिमेन्ट किन्नेहरू पनि प्रयोग गर्न सक्छौँ, खाजा नास्ता पनि गर्ने पनि हुनसक्छ।
ओहो
त्यो उहाँहरूलाई धन्यवाद भन्न चाहन्छु। अब यो शुद्ध्याइको कार्यक्रम अथवा यो चाहिँ उहाँ चाहिँ यहीँ पनि आएर बस्नु भएको थियो क्या कतिचोटि बिरामी उपचार गर्ने क्रममा, अनि उहाँको यो यतातिर सबै घुम्नु भएको छ।
ओहो ओहो
अनि यो चौतारा राखेको चाहिँ सही हो जस्तो लाग्यो, किनभने उहाँको आत्माहरू यतातिर हिँडिरहेको होला, घुमिरहेको होला भन्ने पनि लाग्छ होइन। त्यो हिसाबले गर्दाखेरि यो चौतारा राखिदिँदाखेरि चाहिँ उहाँको आत्माले शान्ति पायो भन्ने पनि मलाई विश्वास लाग्छ। र उहाँको छोरीहरू सबैजना भेला हुनु भएको छ, दुईजना मात्रै छोराहरू आउनु भएको छ, त्यो ठाडा टाङ्गा होला उहाँहरू आउनु भएको छ।
ओहो ओहो
र हामी सम्पूर्णलाई हामीलाई बोलाएर आमदार गर्नुभयो, खाजा नास्ता व्यवस्था गर्नुभयो। अब यो चाहिँ खुसीको कुरा, उहाँको ठुलो मन होइन, नभएदेखि त्यस्तो हुँदैन थियो होला भन्ने लाग्छ।
ओहो
अब उहाँले जे गरिदिनु भयो, यो चौतारा राखिदिनु भयो, यो चाहिँ वडा कार्यालयलाई पनि र 4 नम्बरको सम्पूर्ण व्यक्तिहरूलाई बिसाउन बस्नको लागि भनेर हो।
ओहो। र यतिखेर सँगै हामीसँग वडा सदस्यज्यू पनि हुनुहुन्छ। राजन दा, आज वडा अध्यक्षज्यूसँगै आज तपाईँ वडा अध्यक्ष छेउमा हुनुहुन्छ, तपाईँको छेउमा मिसेस पनि हुनुहुन्छ बाबुज्यू। यसरी बसेर आज यो कति चोटि भइसक्यो होला, आज यो वडामा यस्तो काममा चाहिँ यसरी यो फेरि पनि बसेर यसरी बसेर खाने मौका, बस्ने मौका पाउँदा कस्तो लागिरहेछ दाजु?
यो भन्दा पनि नि आजको जुन हाम्रो सङिता बहिनीको बुवाको मलाई लाग्छ वर्ष दिनको काम जस्तो लाग्छ मलाई यो चौताराहरू बनाएको
हजुर,
4 महिना मात्रै भयो।
ए 4 महिना मात्रै हो। अब यो अवसरमा उहाँहरूले चाहिँ जुन खालको एउटा वडा कार्यालयको भवन अगाडि जुन खालको चौतारा बनाउनु भएको छ, यो एउटा परम्परा जस्तो पनि छ होइन।
हो
र मृत्यु पश्चात चाहिँ मान्छेले एउटा धर्मको पुण्यको काम अनि पहिला पहिलादेखि नै यो परम्परागत रूपमा चौतारा, चिना, खानेपानीको जस्तो धाराहरू बनाउने कुराहरू विगतको वर्षहरूदेखि नै पनि हामीले देख्दै आएको छौँ।
ओहो
त्यो अनुरूप उहाँले गर्नुभएको छ। त्यो अवसरलाई बनाएर उहाँले जसरी हामीलाई सम्मान गर्दै यहाँ जति पनि आउनु भएको छ सबैजनालाई यसरी खानेकुरा दिनुभएको छ। अब अर्को सौभाग्य भन्नुपर्छ, वडा अध्यक्ष र म सँगै बसेर यस्तो कामहरूमा पार्टिसिपेट हुनु पाउँदा अनि उहाँहरूले सम्मान गर्दाखेरि चाहिँ त्योभन्दा आनन्द त सायद
मकै त खानु मन चाहिँ छ कि, तर अलि एकछिन लान्छु थपेर।
ओहो,
यस्तो मान्छेले थपेको त म त
कसलाई नलाग्ला, सबैलाई आनन्द हुन्छ। तथापि पनि जसको परिवारले गुमाएर होइन यो खालको चौताराहरू सेवाग्राहीको लागि पनि राम्रो, बस्ने मान्छेहरूको लागि राम्रोको निम्ति गर्नुभएको छ, त्यो अत्यन्तै राम्रो छ। र जुन खालको परिवारले बहिनीहरूले चाहिँ जुन खालको यो यसरी यहाँका सबैजनालाई बोलाएर यसरी चाहिँ खाजा नास्ताको व्यवस्था गर्नुभएको छ, उहाँलाई हृदयदेखि धन्यवाद पनि छ। र अर्को कुरा यो अहिलेको धरानको लेटेस्ट 4 नम्बरको ढुङ्गे कला पार्क अत्यन्तै पपुलर भइरहेको अवस्थामा अनि ढुङ्गे कला पार्कको निम्ति पनि उहाँले चाहिँ हृदय खोलेर 10,000 रु सहयोग गर्नुभएको छ। त्यो चाहिँ 4 नम्बरको लागि अझ ठुलो चाहिँ प्लस पोइन्ट भएको छ र त्यो उपहार पनि दिनुभएको छ उहाँले।
प्लस पोइन्ट हो। ओहो
त्यसो भएको कारणले गर्दा उहाँले दिन प्रतिदिन योगदानहरू गरिराख्नु भएको छ। यसमा हामी 4 नम्बरको जनप्रतिनिधि भइरहँदा त्योभन्दा आनन्दको कुरा केही पनि हुँदैन। त्यसो भएको कारणले गर्दा जुन खालको सङ्गीता बहिनीहरूलाई, उसको उहाँको परिवारलाई, सुँगो परिवारलाई बुवाको वियोगमा पनि उहाँले एउटा हृदय खोलेर दिनु जुन खालको सहयोग गर्नुभएको छ, उहाँलाई चाहिँ मेरो व्यक्तिगत तर्फबाट पनि उहाँलाई धन्यवाद दिन चाहन्छु।
मलाई त्यो गङ्गारामको घरदारले चिनेको कि कहिल्यै छोड्दैन।
र त्यो वियोगको घडीमा उहाँलाई चाहिँ एउटा जुन खालको अघि भाव वियोग पनि हुनुभएको थियो र धैर्य धारण गर्ने शक्ति प्रदान पनि ईश्वरले गर्नु भन्ने कुरा कामनासहित मेरो भनाइ चाहिँ यति नै म राख्न चाहन्छु।
हस् भाउजू नमस्कार।
धन्यवाद।
यतिखेर आज दाजुसँगै पार्टिसिपेट भइराख्नु भएको छ, अलिकति कमै मात्रामा तपाईँ चाहिँ अलिकति पार्टिसिपेट हुनुहुन्छ, कस्तो लागिरहेछ भाउजू?
खै म त कस्तो भन्नु, सबै दाजुले
आज साथमा सदस्यज्यू तपाईँको आफ्नै पतिदेव हुनुहुन्छ, अध्यक्षज्यू पनि हुनुहुन्छ, आफ्नै वडाको जनप्रतिनिधि अनि प्लस फेरि सदस्य माननीय हाम्रो ज्यू हुनुहुँदा हुँदै पनि उहाँहरूसँग यसरी बसेर यस्तो काममा, यो पनि एउटा राम्रै काम हो होइन, कसैको लागि यो दुःखदको घडी भए पनि र यहाँ आएर उहाँहरूले जुन गर्नुभएको छ उहाँहरूको ठुलो योगदान पनि छ। अनि यस्तो कुरामा जोडिनु पाउँदा आफ्नै वडाका वडा अध्यक्षज्यूहरूसँग, जनप्रतिनिधिहरूसँग अनि प्लस त तपाईँ आफै माननीय पनि हुनुहुन्छ, कस्तो अनुभूति भइरहेछ भाउजू यतिखेर?
पहिलो अनुभव हो। अब ठिकै छ, राम्रै लागिरहेछ, राम्रै काममा राम्रै ठाउँमा आइपुगेको अनुभव भयो, त्यति मात्रै।
यति मात्रै भाउजू। उहाँको आज म सोध्छु है भाउजू, हाम्रो दाजु वडा सदस्य हुनुहुन्छ चारबाट, तपाईँलाई पर्सनल्ली यतिखेर चाहिँ हस्बेन्ड वाइफ नभइकन एउटा जनता र हुन्छ नि जनप्रतिनिधि बिचको त्यो एउटा हुन्छ नि, त्यो चाहिँ कस्तो लाग्छ भाउजू यतिखेर जनप्रतिनिधि भएर र तपाईँ चाहिँ आम पब्लिक हुनु पऱ्यो, जनता हुनु पऱ्यो,
म सेटिस्फाइड छु उहाँहरूसँग सबैसँग, सेटिस्फाइड छु सबैसँग, यहाँको जनप्रतिनिधि सबैसँग सेटिस्फाइड छु।
उहाँको कामसँग खुसी हुनुहुन्छ नि? ओहो हो,
विस्तृत रूपमा चाहिँ भाउजूको पार्ट टूमा आउँछ अब यो विषयमा है।
पार्ट टूमा भनेपछि प्रिपेयर गर्नुपर्ने भयो।
पार्ट टूमा यसलाई चाहिँ क्रमशः भनेर छोड्छ नि, स्पेस छोडेर पार्ट टूमा चाहिँ भेट्ने बाचा सहित दाजु र भाउजूको आउँछ यो विषयमा।
हस् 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 हस्, thank you. हस्।